नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस पुस्तान्तरणको मात्र नभई रूपान्तरणको पक्षमा रहेको बताउनु भएको छ। जनकपुर धाममा हिजो संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। जेनजी पुस्ताले अघि सारेका मागहरूको सम्बोधन गर्दै विगतका आन्दोलनबाट प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने पक्षमा कांग्रेस बलियोसँग उभिने उहाँको भनाइ छ। जेनजी बाहेकका पुस्तालाई पनि पार्टीमा गाँस्ने कुरामा कांग्रेसले ध्यान दिने उहाँले बताउनुभयो।
चाहिँ अर्कोमा गयो तर रूपान्तरण चाहिँ भएन भने त्यसले निष्कर्षमा पुर्याउँदैन। त्यसैले मैले अघि पनि साथीहरूको बिचमा यहाँ भन्दा भन्दै थिएँ, नेपाली काँग्रेस पार्टीले जेनजीको भावनालाई सम्बोधन गरेर उनीहरूको प्रतिनिधित्व बढाउने र उनीहरूको भावना बमोजिम, माग बमोजिमका कुराहरू सम्बोधन गराउन ध्यान दिने विषय एउटा छँदैछ, गर्ने नै हो, गर्नु नै पर्छ। तर सँगैमा जेनजीको उमेर कटेको अर्थात् 1997 देखि 2012 को बिचमा जो जन्मिए, अहिले न्यूनतम उमेर 13 वर्ष र बढी उमेर 28 वर्ष भएका जेनजी भए। तर हाम्रो समाजमा त के छ भने 28 नागेको 30 वर्षको मान्छे पनि छ, 60 वर्षको पनि छ, अरू पुस्ता पनि छ। त्यो पुस्तालाई समेत गाँस्ने कुरामा चाहिँ नेपाली काँग्रेस पार्टीले ध्यान दिन्छ। त्यसैले नेपाली काँग्रेस पार्टीले यो पुस्तान्तरण भन्ने शब्द भन्दा नि समग्रमा रूपान्तरण, किनभने मान्य पार्टीको महासमिति, पार्टीको महाधिवेशन मङ्सिर मसान्तमा भयो, महाधिवेशन नियमित प्रक्रियाबाट भयो या महाधिवेशनभन्दा फरक प्रक्रियामा गएर विशेष अधिवेशनबाट भयो भन्दै गर्दा हामी यो पुस्ता मात्रै भन्दैनौँ, समग्रमा सबैलाई गाँसेर रूपान्तरित काँग्रेस, बलियो काँग्रेस र जेनजीका साथीहरूले उठाएको भावनालाई पनि बोकेर जान सक्ने काँग्रेस, तर त्यो बोक्दै गर्दा विगतमा बोकिएका प्राप्त भएको उपलब्धिलाई पनि जोगाएर जाने काँग्रेस र आजको लागि मात्रै होइन अबको सपनाको लागि पनि एउटा अविचलित ढङ्गको दृष्टिकोण बनाउने काँग्रेस बनाउने।
मधेस प्रदेशको विकासका लागि नेपाली कांग्रेसले नेतृत्व लिन जरुरी रहेको उल्लेख गर्दै उहाँले अब मधेसको नेतृत्व नेपाली कांग्रेसले लिने दावी समेत गर्नुभयो।